हाई, नमस्ते सबैजनालाई, welcome back to my channel. अनि आज चाहिँ हाम्रो यो धान छ नि, लिम्बू भाषाबाट चाहिँ फिम्मा भन्छ। फिम्मा भनेको चाहिँ यसलाई चासो के भन्छ नेपाली भाषा त त्यस्तो आउँदैन। यो चाहिँ पहिला खाना कस्तो हुन्छ भने हाम्रोमा चाहिँ बाली भित्र्याउँदाखेरि गर्ने एउटा हामीले बुझाउँछौँ हाम्रो देउतालाई, त्यही गर्नुहुन्छ अरे आज आमाले। त्यही भएर म यहाँ आइरहेको छु यो काट्ने। अनि यसलाई भन्छ मान्द्रो। यो मान्द्रोमा यो धान झार्नुपर्छ अनि धानलाई कुटेर धानको चामल, नयाँ चामल बनाउनुपर्छ। त्यो नयाँ चामललाई चाहिँ अनि देउतालाई बुझाएर चाहिँ हामीले खानुपर्छ। त्यसपछि मात्रै हामीले त्यो चामलहरू खान सुरु गरिन्छ। त्यही गर्न लागेका छौँ। यसलाई चाहिँ
सुकाउनुपर्छ।
झारेर, यसलाई झारेर, त्यसलाई बफ्याएर सुकाएर पनि त्यसपछि कुटेर बन्छ चामल हो।
अनि कुट्नु
त्यहाँ चामललाई चाहिँ चामलको भात पनि बन्छ हो। त्यस्तो बनाएर दुःख छ आज हाम्रो। यसलाई भन्छ मान्द्रो। यो तिरपाल त तिरपाल थाहा छ, यो चाहिँ हातले बुनेको हो, यो चोयाबाट। यसलाई मान्द्रो भन्छ। यसरी टेक्नुपर्छ। अनि आमा र म यहाँ काम गर्दैछौँ आज। कान्चुङ्गे झऱ्यो। अब यति सबै झारेर उसिनेर बनाउनु पर्नेछ। लगभग कति वर्षपछि धान आज म काट्दैछु। यसले गर्दा यो अस्ति नै काटिसक्नुहुन्थ्यो, आमाहरूले हामीलाई नै पर्खिनु भएको हो। हौ, यहाँ आमाले बोलाउँदै हुनुहुन्छ है, किन हो मलाई त थाहा छैन। खम्बो पातुङ्गे लिएर त्यो बानी रो। मे भर। आङ्गा च्याप्टुङ खै। आङ्गा च्याप्टुङ। लु त, लाउरो दिनु त।
हाई। चिता लाग्ने हालु त माथि खेप्मेनको हो अलङ। यसरी नै सिमसिममा बल्टिएर नि यसरी छ्याक छ्याक छ्याक
छ्याक छ्याक छ्याक छ्याक।
खान हाम सुक्ने नहो मेन कन्ची मारेन या।
नै नि हो।
तिमी होयङ गिलिङ कहाँ गयो हो।
इन्ट्री त एलिनाको नि भयो अब।
खान यसरी होइन हौ, यसरी उचालेर यसो यसो गर्नुपर्छ।
मलाई त थाहा नसिकाउनु न।
ना त सिमसिम। एम फुल चोक इ म त मैलुङ।
उहिले मेरो बैंसमा कति गरेको गरेको।
सेरजङमा। अफाल्याङ जा मेनु।
बिहानै गर्नुपर्छ भनेको नि हौ आमा। यो कुरो चाहिँ बिहानै भन्नु पर्थ्यो, हामी बिहानै गर्छौँ भनेको।
सिधै सिधै कहाँबाट हुन्छ? सिधै गाडी
पिताङसारी भन्नुहुन्छ अनि कहाँ बुझ्नु?
पिताम्बरी।
पिताम्बरी भाइ।
पिताम्बरी।
फेरि भाउजूले पिताम्बरी भन्नु लाउनु, त कम्बरी भन्नु। कम्बरी अरे।
कम्बरी अरे? चित्नी
कम्बरी भन्नु।
अनि कम्बरी, पिताङसारी, चम्बरी भन्यो त फेरि। किन काली मेन?
मलाई त माया मात्रै चाहिन्छ, गाली चाहिँदैन।
अन्त क्यान्नरी कोतिक नि उडाउँदा मेम्ब्राङ
त्यो त मैले पो किनिदिएको, लजाएर साह्रो बिराउँछ।
ए, बिचरा।
के साह्रो लजाएको हाम्रो दिदी?
साँच्चै नि।
पर्दैन, छ, छ। लाज लाग्छ अरे दिदीलाई त साह्रै।
लाज लाग्छ अरे।
हाम्रो यो नाङ्गा यो गिलास मेमेन बिथे को चोप नाम यो
यो हँसिया त साँच्ची मेरो हिजेक पनि काट्दैन।
खासिङ गेन्समा निङमा मुछ यो चाहिँ नि। कोपी हुन्छ।
नेपालीमा के भन्छ भन्नु त लु यसलाई दिदी, आज हामीले के गर्नु आँटिराखेको छौँ यसलाई?
किन लिम्बू भाषा त भन्दा नहुने? यो चासोक
फिम्नाबा, चासोक फिम्नाबा होइन, फिम्मा गर्ने, तर नेपालीमा के भन्छ?
नयाँ धान जुनै पनि बाली पाकेको बेला पहिलोचोटि गरिने पूजा।
भयो यति ढिलो, बुवा भन्दा ढिलो बोल्नुहुन्छ। एलिनाले काम चाहिँ खतरा गर्छ है, मेहनती।
पन्जा।
न हौ, मैला मेत्तुङ्गा।
अनि यसलाई यस्तो छराइस् भने चाहिँ यसलाई पनि पन्जा हुन्छ।
ज्यू ज्यू हजुर, दिदीलाई त इतिहासको बारेमा त सबै थाहा छ।
अँ, त्यही त म भन्दैछु त आमा।
किन पन्जा भन्दै हुन्थ्यो एलिना दिदीले त्यसलाई? त्यसलाई किन पन्जा भन्दै हुन्थ्यो? न्यान। न्यान।
त्यो चाहिँ सोरेको बेला, पहिला राखेको बेला होइन, तिमीले छरेर राख्यो भने पन्जा हुन्छ।
मैले चाटुवा।
ल थोक गादो गोचिन सास सास लाग्छ। तिरपाल हो हो ल। केमा ल। केम्पा त कुकुर जस्तै के। Ito gochin alfi ta mang hi. Mesya ba na kukur. Isa ko phom ne ma ko ba de ta ke ta thula ke sum ba ne. Pachi i pa khra le ala mura chen na la song pa. Nu pen ke men kun ti me na e ko bo tam. E kem tu sin na sa lu ke ma.
नि सुकाउनु हो।
होइन हौ, अहिले बाफ्याउनु पर्छ।
यो यस्तो गर्नु नि, यो चाहिँ फाल्नुपर्छ।
सुकाउनु त त्यसोको तर बरु अलिकति लगेर बाफ्याउनु पर्ने।
यस्तै फाल्नुपर्छ। आमा आउनुभयो, अब यसलाई निफन्नुहुन्छ। हाँ, थोरै छ।
आया हौ। नाति, यहाँ निफनेको अहिले बर बाफ्याउनु पर्ने छ।
मेरो भान्जा होइन, फोनको यति किरा छ नि, उसकोमा डाटा छैन, हटस्पट लिएर चलाइरहेको छ। यो बाजेको हो। यो ट्याप मैले यहाँ एकछिन चाहिएर ल्याएको थिएँ, यहीँ आएर बसिरहेको छ। एमओ नो बोक हिँड।
चलो।
ए टिकसमा कडा हो नि भान्जा। एमओ मो अरे क्या, एमओ नो अरे। खतरा छ नि मेरो भान्जा फेरि। छा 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 छा। हेर हेर।
बढेन। हुन्छ अब ये सम्बेकन ये।
भर्छ त अनि, चामल जस्तो होइन त आमा?
होइन नि, ये खाना नामे थेमिन काहौँ।
भाँडामा पुग्यो, अब यसलाई उसिन्नुहुन्छ होइन आमा? उसिनेर फेरि खोल फाल्ने होइन?
एमथीको थोक मनि उथि ला त।
मेन होइन, पोया।
खान पोना।
पोया। अब यसलाई उसिनेर सुकाएर फेरि गर्नुहुन्छ क्या, सुकाएर फेरि चामल बनाउनुहुन्छ, छिट्टो होस् भनेर।
बुढी र उसलाई हौ, बुहारीलाई चाहिन्छ त।
ए, कुनाको?
भात। बुवालाई थाहा छ?
के चाहिँ?
यो फिम्मा, यसलाई नेपालीमा के भन्छ? चासोक फिम्मालाई?
नुहागी गर्ने। नुहागी पूजा हुन्छ नि त।
अरे, अरे बुवा, नुहागी पूजा गर्ने अरे क्या साँच्ची।
नुहागीको पूजाको दिन जाने।
त्यही नुहागी पूजाको लागि क्या यो।
मेसिरो त बाबेले। ओ, एकैचोटि हो, खराङ।
चाबोङ पोङ लो।
लो, एन साबी कङ।
हो साँच्ची, यसलाई त चिउरा पनि बनाउनु पर्छ त होइन?
या, हेरिमे नि, कलिमेन नि त।
ए, यसरी पो रहेछ पारा त, म त।
अलिक पफ्याउनु पर्छ एकैचोटि
पक्कै। के साह्रो छुच्ची आमा।
आम्बो। सकिन हौ।
आमा जसो गरे पनि ब्युटिफुल छ।
डर लाग्यो मलाई।
के के केन्सन किरु
होपे मिकेन जबरजस्ती युक्सुबा। यसलाई चाहिँ चुरा बनाउँछ क्या अहिले भरे। उहाँ ढिकी छ, बुवाले ढिकीको अघि अपरेसन गर्नुभएको छ। त्यो मुस्लिममा हो क्या, कस्तो हुन्छ भने ढुङ्गाको बनाएको हुन्छ कि। यहाँ गर्ने हो, यो बनाइसकेकै छैन ढिकी। यहाँ ल्याएर चाहिँ कुट्छ, चुरा पनि यहीँ बनाउँछ अनि चामल पनि यहीँ बनाउँछ क्या भरे। त्यो अघिको उमालेको सुकाएर घाममा सुकाउँछ अनि सुकेपछि यस्तो बनाउँछ। आजको हाम्रो त्यो ए भाइ चाहिँ गर्छ।
साह्रै मिठो पो छ त यो त।
हाम्रो खतरा चाहिँ कान्छा नमान्ने रे पर
त्यहाँ अघि कहाँ भएको छ?
म अलिकति मेरो काम सकिहाल्छु ल।
ल ल।
कान्छी साह्रै कामकारी छ, बिहानै उठेर खाना बनाएर।
त्यो फोन गरेर कविता भाउजूलाई सोध्नु के के चाहिन्छ भनेर। त्यो नयाँ विधाताको टाइम कति लाग्छ त्यो पनि सोध्नु। नभए
के को र? म त खाँदिनँ।
त्यही जान आँटेको भयो भने
तर होस् लैसक्नु भयो हुन्छ।
अनि राष्ट्र परिचय पत्र बनाउँदा के
हो ल्याउ त, अचार अलिकति लगाइदिन्छु।
ऊ चाहिँ लैजा न।
लु खाऊ त तिमीहरू। खै बुहारी?
भोट कहाँ आमाकोमा?
झोल नहाल्नु रे धेरै। अलिकति।
ओ
बुवालाई त अलिक ठुलो भाँडामा
बुवाको राजा भाँडा माथि छ।
यसले ऐरन पनि गर्दैन, बुवालाई केही असर पनि गर्दैन ल यसले चाहिँ। अँ मैला के खाएको? हड्डी के को हो खासमा यो मासु चाहिँ?
गोरुको।
हजुर के को अरे बुवा?
आमा
त खानुहुन्न खाना अहिले।
ऊ खाने भक्केस
आमाले खाना खानुहुन्न।
म त देउता हो नि, देउता खाना
ल भाइ र बुहारी चाहिँ यहाँनिर सँगै बसेर खाने तर्खरमा हुनुहुन्छ है दुईजना। खै अनि बस्ने मुडा छैन? हाम्रो घरको सबैभन्दा जेठी हाम्रो दिदीले चाहिँ यहाँ सुप ल्याउँदै हुनुहुन्छ। सुप बुवालाई लगाइदिँदै हुनुहुन्छ। हजुर भाइ।
बुवाले फेरि मलाई आज पनि मैले टोक्न सक्दिनँ।
पुरानो यादहरू आयो। पुरानो यादहरू।
म त खान सक्दिनँ भने त हड्डी मात्रै नि।
अब खाना
किन र बुवा धेरै आयो कि थोरै?
धेरै नै।
धेरै। तर साह्रै मिठो हुन्छ नि बुवा यो मासु।
खानु।
कमलो भयो बुवा।
कमलो भयो। मजा आयो।
सुकेको खुर्सानी चाहिँ पर छ गोरे, हरियो त जान्दिनँ।
अनि यो
आमा चाहिँ नखानु हुने खाना? भाउजूलाई यसो यहाँ खाँदै हुनुहुन्छ भाउजू।
खाएको चाहिँ किन खिच्नु?
हेर न, ए ठुली दिदी।
सानो सानो चुङ्याङ।
अब आमाले बुवाको ज्याकेट पनि देखिहाल्नुभयो, मैलो ज्याकेट।
आमाले त
यो हड्डी हो क्या?
यो हड्डी हो।
हड्डी हो क्या?
खाने गोरे।
झोल एकैछिन भर्खर आउँदैछ म।
मैला
हाई यत्रो।
कार्पेटै ल्याउनु हुन्छ त।